त्रिरत्न शरणम। मज्झिम निकायको ब्रह्मवक सूतमा मर्दै गरेको व्यक्तिको लागि यस प्रकारले उपदेश दिनुभएको छ। त्यहाँ बताएको छ, एकपटक ब्राह्मण धनन्जानी साह्रै नै ठुलो बिमारी परे। अनि उनले एकजना व्यक्तिलाई यता आऊ, भगवान कहाँ जाऊ, मेरो नामबाट भगवानको पाउमा शिर राखेर बिन्ती गर, हे भगवान, ब्राह्मण धनन्जानी धेरै नै बिमारी छन्, अत्यन्त बिमारी छन्, उहाँले हजुरको पाउमा शिर राखेर वन्दना गरिराखेको छ। त्यस पछाडि आयुष्मान सारीपुत्र कहाँ जाऊ र मेरो नामबाट उहाँको पाउमा शिर राखेर यस प्रकारले बिन्ती गर, भन्ते ब्राह्मण धनन्जानी निकै कष्ट पाएको छ, अत्यन्त बिरामी छ, उनले हजुरको पाउमा शिर राखेर वन्दना गरिराखेको छ, करुणा गरेर एक पटक उहाँको घरमा आइदिनु भए राम्रो हुन्थ्यो। अनि यस प्रकारले बिन्ती गर्न गए ती व्यक्ति। अनि आयुष्मान सारीपुत्रले मौन भावले ती कुरोलाई स्वीकार्नुभयो र उहाँको चिवर पिण्डपात्र लिएर अनि ब्राह्मण धनन्जानीको घरतर्फ जानुभयो र उहाँको लागि बिछाइएको आसनमा बस्नुभयो। र अनि आयुष्मान सारीपुत्रले ब्राह्मण धनन्जानीलाई भन्नुभयो, हे ब्राह्मण, मलाई आशा छ तिमीलाई सुधार भइरहेको छ, तिमीलाई क्रमशः आराम भइरहेको होला र हुनेछ। अनि ब्राह्मण धनन्जानीले भन्छ, भो सारीपुत्र, भन्ते मलाई कति पनि आराम भइरहेको छैन, मलाई शीतल भइरहेको छैन, सुधार भइरहेको छैन। मानौ एकजना बलियो व्यक्तिले तरवार लिएर मेरो शिर टुक्राएको भान भइरहेको छ। मानौ बलियो बलियो दुईजना व्यक्तिले कमजोरी एकजना व्यक्तिलाई च्याप्प समातेर कोइलाको भट्टीमा लगेर सेकुवा झैँ सेकाइरहेको भान र त्यस प्रकारको जलन मलाई भइरहेको छ, मलाई कति पनि सुधार छैन भन्दै। अनि सारीपुत्र भन्तेले भन्नुहुन्छ, उसो भए म तिमीलाई सोध्छु कि तिमीलाई नरक लोक राम्रो लाग्छ कि प्रेत लोक? अनि ब्राह्मण भन्छ, भन्ते सारीपुत्र, नरक लोक भन्दा प्रेत लोक धेरै राम्रो हो।
फेरि सारीपुत्र भन्नुहुन्छ, प्रेतलोक राम्रो कि पशुलोक राम्रो? ब्राह्मण भन्छ, प्रेतलोक भन्दा पशुलोक धेरै नै राम्रो। अनि फेरि सारीपुत्रले सोध्नुहुन्छ, पशुलोक राम्रो कि मानवको लोक राम्रो? पशुलोक भन्दा मानवको लोक धेरै राम्रो। ब्राह्मण भन्छ, मानव लोक राम्रो हो कि देवलोक राम्रो? देवलोक त धेरै राम्रो नि मानव लोक भन्दा। ब्राह्मण भन्छ। अनि फेरि सारीपुत्रले सोध्नुहुन्छ, देवलोकमा सबभन्दा पहिलो देवा चतुर्महाराजिक देवा हो, त्यो चतुर्महाराजिक देवा राम्रो हो कि त्रयस्तिंसक नामक देवलोक राम्रो? चतुर्महाराजिक भन्दा त त्रयस्तिंसक देवलोक त धेरै नै राम्रो। त्रयस्तिंसक देवलोक राम्रो कि यामा देवलोक राम्रो? त्रयस्तिंसक भन्दा यामा देवलोक धेरै नै राम्रो भन्दै फेरि सारीपुत्र सोध्नुहुन्छ, यामा देवलोक राम्रो कि अनि तुषित देवलोक राम्रो? ब्राह्मण भन्छ, यामा देवलोक भन्दा तुषित देवलोक धेरै नै राम्रो। अनि तुषित देवलोक राम्रो कि निर्माण रति नामक देवलोक राम्रो? तुषित भन्दा निर्माण रति देवलोक नै राम्रो भन्दै फेरि सारीपुत्र सोध्नुहुन्छ, निर्माण रति देवलोक राम्रो कि परनिर्मित वशवर्ती नामक देवलोक राम्रो? त्यो निर्माण रति भन्दा परनिर्मित वशवर्ती धेरै राम्रो। ए उसो भए परनिर्मित देवलोक राम्रो कि ब्रह्मलोक राम्रो? अनि ब्राह्मण भन्छ, त्यो भन्दा ब्रह्मलोक धेरै नै राम्रो, किनकि ब्राह्मणहरू ब्रह्मलोक भनेपछि हिरिक्कै हुन्छ, त्यसैले ब्रह्मलोक त धेरै नै राम्रो भनेर उनले भने। अनि आयुष्मान सारीपुत्रले भन्नुभयो, उसो भए म तिमीलाई ब्रह्मकायिक ब्रह्म परिषद ब्रह्म पुरोहित नामक ब्रह्मलोक छन्, त्यहाँ पुग्ने बाटो म देखाउँछु। तिमीले त्यहाँ पुग्नको निमित्त चार अप्रमेयको अभ्यास गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला अप्रमेय मैत्रीको सबै दिशामा स्फारण गरेर चित्तलाई स्फारण गरेर बस्नुपर्छ। दोस्रोमा अप्रमेय करुणाको चित्त स्फारण गरेर बस्नुपर्छ। तेस्रो अप्रमेय मुदिताको चित्त स्फारण गरेर बस्नुपर्छ। चौथो अप्रमेय उपेक्षाको स्फारण गरेर बस्नुपर्छ। तिमीले त्यो गर्न सक्छौ? सकिन्छ। उसो भए तिमी ब्रह्मलोकमा अवश्य पनि जन्म हुनेछ। अनि ब्राह्मण धनन्जानीले भन्छ, मैले बल्ल बुझे आयुष्मान सारीपुत्र, तर मेरो नामबाट भगवानको पाउमा वन्दना गरी बिन्ती गरिदेऊ कि धनन्जानी ब्राह्मण निकै नै बिरामी छन्, कष्ट पाएका छन्। मेरो नामबाट, मेरो तर्फबाट भगवानलाई उनले भगवानको चरणमा शिर राखेर वन्दना गरिराखेको छ, प्रार्थना गरिराखेको छ। यो खबर भगवानलाई सुनाइदिनु भनेर भन्छ। आयुष्मान सारीपुत्रले हास भनेर त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। आयुष्मान सारीपुत्र प्रस्थान गर्ने बित्तिकै ब्राह्मण धनन्जानीको मृत्यु हुन्छ र उनी तुरुन्तै ब्रह्मलोकमा जन्म हुन्छ। र आयुष्मान सारीपुत्र भगवान भएको ठाउँमा जानुहुन्छ र अनि बिन्ती गर्नुहुन्छ, भगवान ब्राह्मण धनन्जानिलाई ब्रह्मलोकसम्मको उपदेश दिएर आए मैले। उनले हजुरलाई वन्दन गर्दै बिन्ती गरिराखेको छ, प्रार्थना गरिराखेको छ हजुरको पाउमा शिर राखेर। अनि भगवानले आयुष्मान सारीपुत्रले भन्नुहुन्छ, हे सारीपुत्र, उनलाई त्योभन्दा माथि उद्धार गर्न सक्ने हुँदा हुँदै तिमीले ब्रह्मलोकमा उनलाई प्रतिष्ठित गराइदिए। उनी त्योभन्दा पनि माथि जान सक्थे, लोकोत्तर मार्गमा पनि उनी जान सक्थे। तर ब्राह्मण धनन्जानी मरिसके, मरेर ब्रह्मलोकमा जन्म भइसके। भगवानले यस प्रकार असन्तुष्ट व्यक्त गर्नुभएको थियो, किनकि त्योभन्दा पनि माथि जान सक्ने क्षमता उनमा थियो। तर आयुष्मान सारीपुत्रले ब्रह्मलोकमा मात्रै उसलाई प्रतिष्ठित गराए, ब्रह्मलोकसम्म पुर्याइदिए। र फेरि अर्को एउटा सूतमा मध्यम निकायमा एउटा गिलान भन्ने सूत छ। त्यो संयुक्त निकायको गिलान नामक सूतमा पनि भगवानले मर्न लागेको व्यक्तिलाई कसरी उपदेश दिनुपर्छ भन्ने बारेमा अत्यन्त स्पष्टसँग बताउनु भएको छ। महानाम शाक्य एकपटक भगवान समक्ष गएर वन्दना गर्दै यस प्रकार बिन्ती गर्छ, भगवान, एकजना प्रज्ञावान उपासक बिरामी भयो, कष्ट भयो र मर्न लाग्यो भने अर्को प्रज्ञावान उपासकले कसरी उपदेश दिनुपर्छ भन्ने बारेमा हामीले भगवानबाट सुन्न पाएका छैनौँ। यस प्रकार बिन्ती गरे। अनि भगवानले महानाम शाक्यलाई यसको बारेमा यसरी उपदेश दिनुभयो, हे महानाम, एकजना प्रज्ञावान उपासका अथवा उपासिका मर्दै गरेको छ भने, ठुलै बिमारी परेर कष्ट पाएका छन् भने अर्को प्रज्ञावान उपासका अथवा उपासिकाले यस प्रकारले उपदेशन गर्नुपर्छ। उनलाई सबभन्दा पहिला चार प्रकारको सान्त्वना दिनुपर्छ। कुन कुन चार प्रकारको सान्त्वना भन्दा, पहिलो बुद्धलाई सम्झिनु, भगवान बुद्धलाई सम्झिनु। दोस्रो सद्धर्मलाई सम्झिनु, तेस्रो सत्सङ्गलाई सम्झिनु, सङ्घलाई सम्झिनु, चौथो शीललाई सम्झिनु भनेर सम्झाउनु पर्छ, सान्त्वना दिनुपर्छ। र यति दिइसकेपछि त्यो मर्दै गरेको उपासकलाई यस प्रकारले सम्झाउनु पर्छ कि हेर मित्र, म तिमीलाई भन्छु, तिमीले आफ्नो आमा बुवालाई माया लाग्छ, आमा बुवाको चिन्ता लाग्छ, अनि उनले लाग्छ भन्यो भने, त्यो बिरामीले लाग्छ भन्यो भने उसलाई भन्नुपर्छ, अब माया नगर्नु, किनकि तिम्रो अगाडि मृत्यु खडा छ, तिमीले माया गरे पनि नगरे पनि तिम्रो मृत्यु अवश्य पनि हुन्छ, छोडिदिनु भनेर भन्नुपर्छ। उसले हास हजुर मैले छोडिदिए भन्यो भने अनि फेरि दोस्रो पल्ट सोध्नुपर्छ, उसो भए तिमीलाई तिम्रो स्वास्नी छोराछोरीको माया लाग्छ? लाग्छ भन्यो भने अनि फेरि भनिदिनु कि हेर मित्र, तिम्रो अगाडि मृत्यु आइसक्यो, सुनिश्चित भइसके, त्यसैले गर्दा उनीहरूलाई तिमीले माया गरे पनि माया नगरे पनि तिमी चाहिँ मृत्यु भएरै जानेछ, त्यसैले छोडिदिनु माया नगर्नु भनेर भन्नुपर्छ। अनि उसले हुन्छ मैले उनीहरूलाई माया गर्न छोड्यो भनेर भन्यो भने फेरि उसलाई सोध्नुपर्छ, हे मित्र, तिमीलाई यो संसारको काम गुणको आसक्ति लाग्छ? काम गुणको माया लाग्छ? यो संसारको काम गुण भनेको यो संसारमा भोग गर्ने विलासा, आशा, प्राशा, इच्छा, आकांक्षा तिमीलाई लाग्छ? लाग्छ। ए उसो भए यो संसारको काम गुणको उपभोग अथवा वासना, काम वासना राम्रो हो कि ठुलो हो कि त्यो भन्दा पनि देवलोकको काम वासना ठुलो हो अथवा उच्च कोटिको हो? अनि उसले भन्छ त्यो भन्दा त देवलोक धेरै उच्च। उसो भए देवलोकको चतुर्महाराजिक देवलोकको काम वासना नै यो संसारको काम वासना भन्दा धेरै उच्च हुन्छ, त्यसमा मन लगाऊ। अनि उसले त्यसमा मन लगायो भन्यो भने हे मित्र, चतुर्महाराजिक देवलोकको काम वासना भन्दा, सुख भन्दा त्रयस्तिंशिका नामक देवलोक उच्च कोटिका हुन्छन्, त्यहाँको सुख आनन्द काम वासना धेरै उच्च खालका हुन्छन्, त्यहाँ मन लगाऊ। अनि मैले त्यहाँ मन लगायो भन्यो भने फेरि उसलाई भन्नुपर्छ, हे मित्र, त्रयस्तिंशका देवलोक भन्दा यामा देवलोक उच्च कोटिका हुन्छन्, त्यहाँको सुख आनन्द, त्यहाँ मन लगाऊ। फेरि मैले त्यहाँ मन लगायो भन्यो भने हे मित्र, त्यो यामा भन्दा तुषित देवलोकको सुख उपभोग धेरै उच्च कोटिका हुन्छन्, त्यहाँ मन लगाऊ। हजुर, मैले त्यहाँ मन लगाएँ। उसो भए हे मित्र, तुषित भन्दा निर्माणरति देवलोक धेरै उच्च कोटिका हुन्छन्, त्यहाँ मन लगाऊ। मैले लगाएँ। निर्माणरति भन्दा परनिर्मित वशवर्तीका देवलोकका सुख वासना र सुख आनन्द धेरै उच्च कोटिका हुन्छन्, त्यहाँ मन लगाऊ भन्नुपर्छ। र मैले लगाएँ भन्यो भने हे मित्र, त्यो भन्दा ब्रह्मलोक धेरै उच्च कोटिका हुन्छन्, जहाँ ब्रह्मकायिक, ब्रह्म परिषद र ब्रह्म पुरोहित नामक ब्रह्मलोकहरू छन्, त्यहाँका सुख आनन्द धेरै उच्च कोटिका हुन्छन्, त्यहाँ मन लगाऊ भन्नुपर्छ। हजुर, मैले त्यहाँ मन लगाएँ भन्यो भने, त्यो मर्दै गरेको व्यक्तिले त्यसो भन्यो भने अनि उसलाई भन्नुपर्छ कि हे मित्र, ब्रह्मलोक पनि अनित्य छन्, ब्रह्मलोक पनि संस्कृत छन्, बनावटी छन्, त्यो पनि स्थायी छैन, त्यसैले त्यहाँको आसक्ति पनि त्यागिदिनु। ब्रह्मलोकमा बस्ने आसक्ति, त्यहाँको सुख भोग गर्ने अभिलाषा पनि त्यागिदिनु र त्यसलाई त्यागेर अनि सत्काय ब्रह्मलोक सत्काय दृष्टि भएको कारणले सत्काय दृष्टियुक्तलाई त्यागेर अनि सत्काय निरोध भन्ने ठाउँमा मन लगाऊ। सक्छौ? सक्छ, सक्छु। त्यहाँ मन लगाऊ। सत्काय निरोध भनेको वास्तवमै भन्ने हो भने निर्वाणको अवस्था हो, बुद्धको अवस्था हो, मोक्षको अवस्था हो। यस प्रकारले चरणबद्ध ढङ्गले क्रमशः क्रमशः मर्न लागेको व्यक्तिलाई अर्को व्यक्तिले उद्धार गर्न सकिन्छ। यदि उसले सत्काय निरोधमा मैले मन लगाएँ भन्यो भने, त्यसो भन्यो भने यसरी चित्तमुक्त भइसकेको उपासक र 100 वर्षदेखि चित्तमुक्त भइसकेको भिक्षुमा कुनै पनि अन्तर हुने छैन, फरक हुने छैन भनेर भगवान बुद्धले आज्ञा गर्नुभयो। हेर्नुस्, आयुष्मान सारीपुत्रले ब्राह्मण धनन्जानिलाई उद्धार गर्दा ब्रह्मलोक भन्दा माथि लोकोत्तर मार्ग देखाउन सकेन। तर भगवान तथागतले महानाम शाक्यलाई दिनुभएको उपदेशमा पूर्ण रूपमा सत्काय निरोधसम्म पुर्याउने उपदेश दिनुभयो। त्यस प्रकारले यो कथाले हामीलाई ठुलै सन्देश दिएको हामी पाउँछौँ कि मर्ने बेलाको अन्तिमको चित्तलाई च्युति चित्त भनिन्छ। मित्रहरू, जन्मिने बेलाको सबैभन्दा पहिलो चित्तलाई उत्पत्ति चित्त, मर्ने बेलाको अन्तिम चित्तलाई च्युति चित्त। जुन च्युति चित्तको बेलामा निस्किँदै गरेको च्युति चित्तको बेलामा यदि यस प्रकारको उपदेश दिन सक्यो भने जुन जुन ठाउँमा ती चित्तले आलम्बन गर्छ, जुन जुन चिजको फिल गर्छ, ती चिज प्राप्त गर्न सक्छ उसले भनिएको छ। सबैभन्दा जीवनको चित्तहरू मध्येको अन्तिम च्युति चित्त चाहिँ पावरफुल हुन्छ भनिएको छ। त्यसैले मर्ने व्यक्तिको लागि यस प्रकारले क्रमशः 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 तलदेखि माथि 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 गर्दै अनि निर्वाणमा पुर्याउन सकिन्छ। भगवानले यस प्रकार तपाईँ हामीलाई सम्झाउनु भएको छ। त्यसैले मर्ने बेला र मरिराखेको व्यक्तिलाई निकै सकारात्मक र पोजिटिभ तरिकाले हामीले उपदेश गराएर मुक्त पार्न सक्छौँ भन्दै मित्रहरू, मैले आज यी पालीको दुई सुतको केही उदाहरण र भगवानले दिनुभएको सूत्रको बारेमा यहाँहरूमाझ प्रस्तुत गरे। यस कथा र उपदेश प्रस्तुत गरिएको पुण्यले, त्यसको पुण्यले मेरो सासु आमा माईली माया पाख्रिन जुन दिवंगत हुनुभयो, आज 3 दिन भइसकेको छ। उहाँले शीघ्र सुखवती भुवनमा बास होस् र भनी उहाँको नाममा आकाश व्याप्त सम्पूर्ण प्राणीहरूको बुद्धत्वको निमित्त म यो पुण्य परिणाम गर्न चाहन्छु र फेरि पनि अर्को भिडियो यहाँहरूमा म ल्याउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। भवतु सर्वमङ्गलम।
खाना
सिगुमाम दारेम।
मा यो खाना मा मोसेलजी मा मोसेल मारा माता मोसेल।
आमा, आमै, आमा, आमै, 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 आमा, आमै।